नमस्कार। आज म ज्योतिषशास्त्र अनुसार कुन बार जन्मेको मान्छेको स्वभाव र भाग्य कस्तो हुन्छ त भन्ने विषयमा ज्योतिषीय व्याख्या गर्न उपस्थित भएको छु। ज्योतिषशास्त्र अनुसार मानिस जन्मेको समय र उसको वातावरणले उसको भविष्य निर्धारण गरेको हुन्छ। कुन व्यक्ति कुन बार र कुन समयमा जन्मिएको हो उसको उक्त साइतले स्वभाव र चरित्र अनि भाग्य निर्धारण गर्छ। त्यसैले आज म ज्योतिषशास्त्रका आधारमा कुन बार जन्मिएका मान्छे कस्ता हुन्छन्, उनीहरूको जीवन र विकासक्रम कसरी अगाडि बढ्छ, उनीहरूको भाग्य कस्तो हुन्छ भन्ने सन्दर्भमा व्याख्या गर्न उपस्थित भएको छु। नम्बर 1, आइतबार जन्मेको मान्छे कस्तो हुन्छ त? आइतबारबाट लगेर म शनिबारमा भिडियो सक्नेछु। 7 बारका कुरा गर्छु। पहिलो बार आइतबार। आइतबार जन्मेको व्यक्तिमा धेरैजसो सकारात्मक सोचको जागृति हुन्छ, किनकि सूर्यको प्रिय बार हो नि त यो। सूर्य भगवानको प्रिय बारमा जन्मेका कारणले उसको अघिल्लो जन्म के कस्तो रह्यो त्यसको प्रभावका साथसाथै सूर्यको प्रिय बारमा जन्मेको नाताले विश्वसनीयता र अन्तर्मुखी स्वभाव लिएर जन्मेका हुन्छन्, आएका हुन्छन् आइतबार जन्मेका मान्छेहरू। अब उसले अर्को अघिल्लो जन्ममा गरेको प्रारब्धको फल त उसले पाउँछ नै, त्यो अनुसार उसको यो जन्म तय भएको हुन्छ नै, हैन? सँगसँगै सूर्यको प्रिय बारमा जन्मिएको भएको कारणले गर्दाखेरि उसको विश्वसनीयता र अन्तर्मुखी स्वभाव चाहिँ जरुर हुन्छ। संवेदनशीलता पनि यो व्यक्तिको, आइतबार जन्मिने व्यक्तिको स्वभावमा पर्छ। त्यसैले कसैले भनेको कुरालाई पनि आइतबार जन्मेको व्यक्तिले धेरै दिनसम्म मनमा लिइरहँदैन। चिन्तन शक्ति ज्यादा हुन्छ यो दिन जन्मेका व्यक्तिहरूले र बोल्ने वा वकालतको क्षेत्रमा चाहिँ बढी सहज महसुस हुन्छ। यो वकालतको क्षेत्रमा सहज महसुस गर्छन् आइतबार जन्मेका व्यक्तिहरूले। थाहा पाइराख्नुहोस्, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो आइतबार जन्मनेहरूका लागि। र अरूलाई सहयोग गर्ने सहयोगीपन पनि आइतबार जन्मेका व्यक्तिहरूसँग हुन्छ। रिस अलि बढी हुन्छ सूर्यको प्रभाव, मङ्गलको प्रभावको कारणले गर्दा। त्यसैले साथीभाइहरूसँग चाहिँ अलिकति बढी साथीभाइहरू टाढा भइरहन्छन्, दुखी भइरहन्छन् आइतबार जन्मेका मान्छेहरू। र बलबुत्ताको कमाइमा बाँच्नुपर्छ भन्ने विचारका धनी हुन्छन् आइतबार जन्मने मान्छेहरू। र कुनै पनि कुरामा सम्झौता गर्न चाहन्नन्, मैले किन कम्प्रोमाइज गर्ने भन्ने खालको स्वभाव हुन्छ आइतबार जन्मेका मान्छेहरू। अक्सर प्रेम विवाहमा विश्वास गर्छन् आइतबार जन्मेका मान्छेहरू। र सूर्यको कारण यो दिन जन्मेका व्यक्तिहरूको बाहिरी आकर्षण पनि एकदमै राम्रो हुन्छ। स्वयं आइतबार जन्मेका व्यक्तिहरूको गहना भनेको शारीरिक आकर्षण पनि हो। तेजिलो ओजस्वीपन यो दिन जन्मेका व्यक्तिहरू हुन्छ। र सूर्यदेवको पूजा आराधना गर्नु आइतबार जन्मेका व्यक्तिहरूका लागि एकदमै राम्रो हुन्छ। बिहान उठ्ने, सूर्यलाई जल अर्पण गर्ने, ओम घृणी सूर्याय नमःको मन्त्रोच्चारण गर्ने, दैनिक सूर्यलाई जल चढाउने गर्नुहोस्, अझ राम्रो हुन्छ। यदि आइतबार जन्मेर पनि तपाईँलाई राम्रो भएको छैन भने तपाईँको प्रारब्धको कारणले तपाईँलाई नराम्रो भइरहेको हुनसक्छ, अघिल्लो जन्मको कर्मले नराम्रो भइरहेको हुनसक्छ। त्यसकारण दैनिक सूर्यलाई जल चढाउने गर्नुहोस्। सूर्यको ओज, तेज र प्रकाशले तपाईँलाई राम्रो हुन्छ। अब पालो सोमबारको। सोमबार जन्मेका मान्छेहरू कस्ता हुन्छन् त? स्मरण शक्ति तेज हुन्छ सोमबार जन्मेका व्यक्तिहरू। शिवजीको प्रिय बार भएको कारणले शिवजीको पूजा प्रार्थना गर्नु सोमबार जन्मनेका लागि एकदमै राम्रो हुन्छ। र यो दिन जन्मेका व्यक्तिहरू मृदुभाषी हुँदाहुँदै पनि सोमबार जन्मनेहरू अलिकति मुडी स्वभाव हुन्छन्। भगवान शङ्करको पनि अलिकति मुडी स्वभाव हुन्छ नि, छ नि, तपाईँलाई थाहा छ नि। संवेदनशील पनि हुने भएकाले चाँडै नर्भस पनि भइहाल्छन् उनीहरू सोमबार जन्मेकाहरू। परिवारसँग समय बिताउन पाउँदा बहुत खुसी हुन्छन् यो सोमबार जन्मेका मान्छेहरू। र सम्बन्ध बचाइराख्नुपर्छ, सम्बन्ध टिकाइराख्नुपर्छ भन्ने जानेका हुन्छन् है यो दिन जन्मेका मान्छेहरू। र कुनै कुरा जान्न रुचि राख्न सक्ने अथवा कुनै कुरा जान्न चाहिँ बहुत रुचि राख्ने भएकाले करियर पनि राम्रो बनाउन जानेका हुन्छन् सोमबार जन्मेका मान्छेहरू। बुझ्नुभयो कि नै? आफ्नो करियर कसरी बिल्डअप गर्ने, को मान्छेबाट कसरी फाइदा लिने भन्ने पनि यिनीहरूलाई राम्रोसँग ज्ञान हुन्छ। यदि छैन, तपाईँ पछाडि परिरहनु भएको छ भने भगवान शङ्करको आराधना गर्नुहोस्। सोमबार जन्मेका स्त्रीहरू विशेष गरी श्रीमानको एकदम केयर गर्न जानेका हुन्छन्, हैन? केयरिङ लभमा अडिन्छन् यिनीहरू। मायालु तर अति लोभी पनि हुन्छन् यिनीहरू, है, ध्यान दिनुहोस्। आफ्नो सौन्दर्यमा खुब ध्यान दिन्छन् यिनीहरू भनेको सोमबार जन्मेका मान्छेहरू। मुडी स्वभावका कारण कहिलेकाहीँ आफैलाई तनाव आफ्नै बानीले पनि गराउन सक्छ फेरि, हैन? अब यो बाहेक सोमबार जन्मेका मान्छेहरूको जन्मकुण्डलीमा ग्रहको अवस्थाले फरक स्वभाव आनी बानी केही देखिन सक्छ भने नि मैले अघि पनि तपाईँको अघिल्लो जन्मको प्रारब्धको कारणले पनि केही पृथकता देखिन सक्छ। तर सोमबार जन्मेका मान्छेहरू यस्ता हुन्छन्। पालो मङ्गलबारको। मङ्गलबार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन्? आँटिला, स्मार्ट र एक्टिभ हुन्छन् खास गरी मङ्गलबार जन्मेका व्यक्तिहरू।
अरूलाई सहयोग गर्न असाध्यै तत्पर हुने, आफ्नो काम बरु बिग्रियोस् तर अरूलाई सहयोग गर्नुपर्छ भन्ने स्वभाव चाहिँ मङ्गलबार जन्मेका व्यक्तिहरू हुन्छन्। यो जन्मबारकै कारणले ल्याएको स्वभाव हो। यो आफ्नो हरेक काम गम्भीरताका साथ गर्नुपर्छ, लागेपछि लाग्यो लाग्यो जुक्को झैँ गरेर काम गर्नुपर्छ भन्ने जानेका हुन्छन् र गलत कुरा यति पनि सहन सक्दैनन् मङ्गलबार जन्मेका मान्छेहरू। र रिस पनि अलि बढी नै हुन्छ मङ्गलबार जन्मेका मान्छेहरू। फेरि विलासिताको जीवन बाँच्न बहुत मन पराउँछन् मङ्गलबार जन्मेकाहरू। लुगा, गाडी, घर यस्ता कुराहरूमा बहुत शौखिन हुन्छन्। फेरि फेरि लाउनुपर्छ यिनीहरूलाई, फेरि फेरि लुगा लाउनु पर्ने, फेरि फेरि गाडी चढ्नुपर्ने स्वभाव र शौक हुन्छ यिनीहरूको। र यदि यस्तो भइरहेको छैन, तपाईँलाई नराम्रो भइरहेको छ भने, मङ्गलबार जन्मेका व्यक्तिहरूलाई राम्रो भइरहेको छैन भने तपाईँले गर्ने भनेको भगवान श्री गणेशको पूजा आराधना। गणेश भगवानको जप तप ध्यानमा मन लगाउनुहोस्, तपाईँलाई राम्रो हुन्छ। इमान्दारितामा विश्वास गर्छन् मङ्गलबार जन्मेका मान्छेहरू। र यस्ता व्यक्तिहरू सजिलैसँग कसैलाई माफी पनि दिँदैन। रिस उठ्यो भने यति नराम्रो रिस उठ्छ यिनीहरूलाई कि कसैलाई रिसाउने भनेको यिनीहरूलाई कसैलाई माफ नदिने खालको रिस हुन्छ। तर अर्को नराम्रो पक्ष, एउटा रिस बढी हुन्छ मङ्गलबार जन्मेका मान्छेहरूमा र खर्च अधिक हुन्छ गर्छन् यिनीहरू, खर्चिलो स्वभाव हुन्छन्। आफ्नो खल्तीमा पैसा भयो भने यिनीहरू पैसा नसकुन्जेलसम्म खर्च गर्न पनि हटबडाउ पछाडि हट्दैन। आफ्नो निर्णय आफै गर्ने बानी हुन्छ यिनीहरूको। र कुनै पनि कुरामा छिट्टै अगाउने, छिट्टै मन भरिने पनि मङ्गलबार जन्मेका व्यक्तिहरूको नकारात्मक पक्ष हो। यी तीन नकारात्मक पक्षहरू छन् मङ्गलबार जन्मेका व्यक्तिहरू। तर स्ट्रेट फरवर्ड हुने भएकाले धेरैजसो मानिसले यिनीहरूको बारेमा गलत धारणा पनि बनाउँछन्, तर यिनीहरू असाध्यै कोमल हृदयका पनि हुन्छन्, चाँडै अति दयालु पनि हुन्छन्। बाहिर उठ्दा झट्ट रिसाएको देखिए पनि यिनीहरू कोमल हृदयका हुन्छन् मङ्गलबार जन्मेका मान्छे। यी तीन कमजोरीहरू मैले बताएँ, ती कमजोरीहरूलाई हटाउन अलिकति अरू मान्छेहरूसँग चित्त नबुझेको कुरा छ भने साइड लागिहाल्ने, हैन, कम बोल्ने बानी बसाल्ने, अरूको कुरा धेरै सुन्ने, आफू कम बोल्ने, यस्तो बानी बसाल्ने र गणेश भगवानको पूजा आराधना गर्ने। पालो बुधबारको। बुधबार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् त? शान्त, विदुषी र व्यापारिक माइन्डका हुन्छन् बुधबार जन्मेका मान्छेहरू। मनी माइन्डेड हुन्छन् है बुधबार जन्मेका मान्छेहरू। योजनाहरू नभए पनि व्यवस्थित ढङ्गले काम गर्न रुचाउने मान्छे हुन्छन् बुधबार जन्मेका मान्छेहरू। सफा र स्वस्थ विचारका धनी हुन्छन् बुधबार जन्मेका मान्छेहरू। नयाँ कुरा सिक्न एकदमै रुचि राख्ने खालका हुन्छन् बुधबार जन्मेका मान्छेहरू। कुनै कुराको तनाव भए पनि त्यसलाई सोचेर, सम्झेर, साँचेर बसिराख्ने यिनीहरूको बानी हुँदैन। यो एकदम राम्रो बानी। त्यसैले जति नै दुःख परे पनि सन्तुष्ट जीवनशैली बाँच्न जानेका हुन्छन् बुधबार जन्मेका मान्छेहरू। सकारात्मक सोचका साथसाथै हतपति नरिसाउने, तर रिसाएपछि रिस हतपति शान्त नहुने खालका हुन्छन् बुधबार जन्मेका मान्छेहरू। र यदि बुधबार तपाईँ जन्मिनुभयो र तपाईँलाई राम्रो भइरहेको छैन, तपाईँले दुःख पाइरहनु भएको छ भने भगवान श्री हरि विष्णु र माता लक्ष्मीको पूजा आराधना गर्नुहोस्। मैले बताउँदै थिएँ एक अत्यन्तै महत्त्वपूर्ण कुरा, विष्णु भगवानको पूजा आराधना गर्नु पर्यो, हैन। विष्णु भगवान र माता लक्ष्मीको पूजा आराधना गरियो भने तपाईँका लागि विष्णु भगवानको अनुकम्पा प्राप्त हुनेछ र तपाईँलाई राम्रो हुनेछ। किन तपाईँलाई नराम्रो भयो त भन्दा तपाईँको अघिल्लो जन्मको कर्मले यस्तो भइरहेको हुनसक्छ। र तपाईँको अर्को राम्रो पक्ष आफ्नो पार्टनरको खुब राम्रो हेरचाह गर्न सक्ने भएकाले बुधबार जन्मेका व्यक्तिहरूको पारिवारिक जीवन पनि बहुत सुखमय हुन्छ भनिएको छ। कसै कसैको बिग्रने कारण भनेको जन्म कुण्डलीमा भएको अन्य ग्रहको दुष्प्रभावका कारणले त्यस्तो हुने। ए मेरो त फलानो घरबार बिग्रिएको छ, मलाई यस वास्तै गर्दैन, यसले भनेको कुरा मिलेन भन्ने तपाईँलाई लाग्छ भने त्यो के भइरहेको भने तपाईँको जन्मकुण्डलीमा भएको कुनै ग्रहको कुप्रभाव, दुष्प्रभाव तपाईँमाथि परिरहेको छ, त्यो कारणले गर्दाखेरि तपाईँलाई यस्तो भइरहेको। समग्रमा तपाईँको शैक्षिक क्षेत्र पनि तपाईँलाई एकदम फाप छ। खर्चिलो स्वभावको मान्छे हुन्छन् यो दिन जन्मिएका मान्छेहरू र अर्काको निर्णय मान्दैनन् यो बार जन्मिएका मान्छेहरू। यो राम्रो पक्ष हो। बिहिबार, गुरु बृहस्पतिको प्रिय बार बिहिबार जन्मेका व्यक्तिहरू निकै मेधावी, शान्त र समझदार खालका हुन्छन्। अरूको इज्जत गर्न जानेका हुन्छन् बिहिबार जन्मेका मान्छेहरू र आदर्श व्यक्ति बन्न सक्ने गुण लिएर आएका व्यक्ति हुन्छन् बिहिबार जन्मेका मान्छेहरू। मानिसहरू यो दिन जन्मेका मान्छेहरूलाई आदर्श रूपमा हेर्छन्। सफा र स्वस्थ विचारका मालिक हुने यी मान्छेहरू। नेतृत्व गर्ने क्षमता हुन्छ बिहिबार जन्मेका मान्छेहरूमा र बिहिबार जन्म भएका कारण उच्च पद हासिल गर्न सक्ने यिनीहरूको स्वभाव हुन्छ र अलिकति मेहनत गर्न सकियो भने जिन्दगी सजिलै राम्रो बनाउन सक्छन्, किनकि गुरु बृहस्पतिको प्रिय बार भएको कारणले बिहिबार जन्मेका मान्छेहरूलाई यस्तो राम्रो हुन्छ र कसैको बन्धनमा बस्न चाहन्नन् है। फेरि यो बार जन्मेका मान्छेहरू स्वतन्त्रता अति नै मन पराउँछन् यी मान्छेहरूले र चाँडै मान्छेहरूलाई विश्वास गर्ने बानी हुन्छ यिनीहरूको, जसको प्रतिफल फेरि नराम्रो हुन्छ यिनीहरूलाई। र धेरै साथीहरू बनाइरहने तर साँचो साथी चाहिँ निकै कम भेट्ने, धेरै साथी बटुले पनि धेरैबाट धोका पनि यिनीहरूले पाउँछन्। र स्वास्थ्यका दृष्टिकोणले बिहिबार जन्मेका मान्छेहरूलाई रोगले चाहिँ अलि चाँडो समात्न सक्छ। खानपानमा विशेष ख्याल गर्नुपर्छ बिहिबार जन्मेका मान्छेहरूले। पैसा कति कमाउन सक्ने भन्ने कुरा भन्दा पनि दिल खोलेर खर्च गर्न बान नडराउने मान्छे हुन्छन्। पैसा कमाए पनि कमाउँछन् र खर्च पनि उत्तिकै गर्न सक्छन्। र गुरु बृहस्पतिको पूजा आराधना गर्ने भने बिहिबारको दिन तपाईले बृहस्पति देवको पूजा गर्ने, केरामा पूजा गर्ने, हैन, बिहिबारको व्रत उपासना गर्नुभयो भने तपाईलाई एकदम राम्रो हुन्छ। तपाईलाई नराम्रो भइरहेको छ भने यो कर्म गर्नुहोस्। पालो शुक्रबारको। शुक्रबार माता लक्ष्मीको प्रिय बार। शुक्रबार जन्मने व्यक्तिको मन, दिमाग र शरीर निकै राम्रो हुन्छ। रचनात्मक क्षेत्रमा टिक्छन् शुक्रबार जन्मेका मान्छेहरू। फिल्मी लाइन, सङ्गीत, मिडिया, खेलकुद जस्ता क्षेत्रमा बहुतै आकर्षित हुन्छन् यो दिन जन्मेका मान्छेहरू र टिक्छन् पनि। मधुर बोली र मनमोहक मुस्कान अरूलाई चाँडै आकर्षित गर्न सक्ने क्षमता हुन्छ यिनीहरूमा र भावुक पनि हुन्छन् शुक्रबार जन्मेका व्यक्तिहरू, जसकारण जीवनमा दुखी पनि धेरै पटक भइन्छ। फेरि तपाई पुरुष हुनुहुन्छ भने महिलामा र महिला हुनुहुन्छ भने पुरुषमा प्रिय र लोकप्रिय हुनुहुन्छ। फेरि शुक्रबार जन्मेको मान्छेहरूलाई विपरीत लिङ्गीले एकदम धेरै माया गर्छन्। यस्तो हुन्छ यो शुक्रबारका दिन जन्मेका मान्छेहरू। र यो दिन जन्मने मान्छेको राम्रो गुण नै धेरै पटक नराम्रो साबित गर्ने विषय बन्न सक्छ जिन्दगीमा, हैन? राम्रो गुण भनेको। तर भन्न खोजेको कुरा के भने तपाईलाई धेरै मान्छेले नराम्रो साबित गर्न खोज्दा खोज्दै पनि तपाई आफ्नो क्षमता र आफ्नो बलबुताले आफ्नो प्रेस्टिजलाई उजिल्याउन सक्ने मान्छे हो शुक्रबार जन्मेको मान्छे। र रिस कम उठ्दा उठ्दै पनि तपाईलाई पनि उठेपछि रिस डेन्जरै उठ्छ शुक्रबार जन्मेका मान्छेहरूलाई। र शुक्रबार जन्मने व्यक्तिको जीवनमा सफलता ढिलो आउँछ है, फेरि सफलता ढिलो आउँछ तर स्थायी सफलता आउँछ। मेहनती र सङ्घर्ष बुझेको मान्छे हुन्छन् शुक्रबार जन्मेका मान्छेहरू। तपाईलाई नराम्रो भइरहेको छ शुक्रबार जन्मेको मान्छे भने माता लक्ष्मीको पूजा आराधना गर्नुहोस्। माता लक्ष्मी र विष्णु भगवानको पूजा आराधना गर्नु तपाईलाई राम्रो हुन्छ। पालो अन्तिम बार शनिबार। शनिबार जन्मेका मान्छेहरू कस्ता हुन्छन् त? बिदाको दिन जन्मेका मान्छेहरू। शनिबार जन्मेका मान्छेहरू गम्भीर र जिम्मेवार हुन्छन्। हरेक कुरामा पर्फेक्ट देख्नु तपाईको कला हो शनिबार जन्मेका मान्छेहरूको। सम्बन्धलाई महत्त्व दिने मान्छे हो तपाई। साथीका लागि जे पनि गर्न तयार हुन्छन् यी मान्छेहरू। पैसावाल भएर पनि पैसा खर्च गर्दा हात कमाउने खालको बानी हुन्छ, हात कपाउने बानी हुन्छ। हतपति खर्च गर्न नपरे हुँदो, अर्काकै खान पाए हुँदो भन्ने खालको स्वभाव हुन्छ फेरि, हैन? सङ्गीत र खेल तपाईको रुचि हुन सक्छ। जन्मकुण्डलीमा कुनै ग्रहको उल्टो फल दिएको अवस्थामा रोग र कमाईमा फरक स्थिति आउन सक्छ, तर त समग्रमा शनिबार जन्मेका मान्छेहरूको राम्रो हुन्छ जिन्दगी, किनकि अरूको मन पनि सहजै जित्न सक्छन्। गलत कुरालाई सहन यो बार जन्मेका मान्छेहरू पटक्कै सक्दैनन् र जिद्दी चाहिँ शनिबार जन्मेका मान्छेहरू बहुत जिद्दी हुन्छन्, लेँडे डिपी खालका हुन्छन्। आफूले भनेको हुनैपर्छ भन्ने चाहिँ स्वभाव हुन्छ फेरि यो नराम्रो पक्ष। तर अरूलाई ठेस पुर्याउनु हुन्न भन्ने जानेका तर जिद्दी स्वभावले धेरै ठाउँमा आफू नै लडेका हुन्छन्। आफ्नो जिद्दी स्वभावले आफै लड्छन्, होइन यो हो भने चाहिँ हो हो भन्ने बानीले हो भने ल हो भन्दा आफै लड्नुपर्ने स्थिति आउन सक्छ। तर तपाईले शनिदेवको पूजा आराधना गर्नुभयो, शनि स्तोत्र पाठ गर्ने बानी बसाल्नुभयो भने शनिबारका दिन सात्विक रहने, शनिबारका दिन माछा मासु नखाने हो भने तपाईलाई राम्रो हुन्छ। यदि शनिबारको दिन जन्मिँदा जन्मिँदै पनि तपाईलाई नराम्रो भइरहेको छ भने यी कर्महरू गर्नुहोस्। शनिदेवको पूजा आराधना गर्ने, शनिबारको दिन कालो वस्त्र लाउने, हैन, कालो वस्त्र धारण गर्ने, सँगसँगै शनि स्तोत्रको पाठ गर्ने बानी बसाल्नुहोस्, राम्रो हुन्छ। ल त आइतबारबाट सुरु गरेर मैले शनिबारमा लगेर यो भिडियोलाई यतै बिट मार्छु। तपाईँका कुराहरू कमेन्टमा लेख्नुहोला। जुन बार जन्मिएको पनि तपाईँमा सकारात्मक सोच राख्नुहोस्, आफ्नो कर्ममा तल्लीन रहनुहोस्, भगवानमा विश्वास गर्नुहोस्, राम्रो हुनेछ। सुखिन भवन्तु।